दर्शक महानुभावहरू नमस्कार। सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो अवस्था र राजनीतिक संशय विषयहरू सहितको हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गिरिबन्धु टी स्ट्रिटदेखि लिएर भुटानी शरणार्थी काण्ड, व्हाइट बडी र पछिल्लो समयमा निकै चर्चामा आएको विषय र सहकारी सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार छ।
राष्ट्रपति पौडेललाई भेट्न प्रधानमन्त्री कार्की पुगिन्। सरकारका मान्छेहरूले एमाले नेतृत्वमाथि षड्यन्त्र गरेको आरोप। जेनजीहरूको सम्झौतालाई सरकारले गर्यो अनुमोदन। राजपत्र प्रकाशित गरिने। जाँचबुझ आयोगको कार्य दिश गर्न अर्थात् कार्यक्रम थपियो र मङ्सिर 29 गतेको मध्यरातमा काङ्ग्रेसको सदस्यता नवीकरण प्रणाली लुक हुने भएको छ भने भिजिट भिसा प्रकरण अख्तियारले कस कसलाई बनायो त प्रतिवादी? ईश्वर र महेश बस्नेतको सन्देश के भइरहेको छ त? जुहारी चले जस्तो चलेको छ। यति बेला महेश बस्नेतले ईश्वरलाई भने महाधिवेशनपछि सँगै काम गर्नु पर्ला, त्यसपछिको बदला थाहा हुनेछ। कुवेतमा नेपाली घरेलु कामदारहरू प्रतिबन्धक शास्ति खुला गर्ने कि नगर्ने भन्ने सरकार अन्यलमा। जेनजीको 10 बुँदे सम्झौता अनुमोदन गर्ने सरकारको निर्णय। देउवा प्रतिनिधि सभा निर्वाचनका लागि डडेलधुराबाट एकल सिफारिस। ओलीको चुनौती 141वटा पार्टी मिलेर काङ्ग्रेस र एमालेसँग भिड्न आए पनि नसक्ने उनको दावी। भेनेजुएलको किनारामा तेल ट्याङ्कर कब्जा गरेको अमेरिकीको घोषणा र सरकारसँग भएको सम्झौताबाट जेनजी प्रतिनिधिहरू उत्साहित, तर ठूला दलहरूले उठाए वैधानिकताको प्रश्न। मिडिया ट्रायल बढी भयो, म माथि पुरै नेपाल दुश्मनी लागे जस्तो लाग्यो, तर म डराउँदैन केपी ओली। र यसैगरी विभिन्न ठाउँमा हेर्ने हो भने सुदन गुरुङ लगायतलाई प्रधानमन्त्रीले 2 करोड 67 लाख खर्च गरेको आरोप पनि आएको छ। पुराना दल र तिनका सोचबाट देश बदलिँदैन, साम्पाङको भनाइ। सत्तामा रहँदा सुरक्षाका लागि राज्य पुरै संयन्त्र गर्न नहुने केपी शर्मा ओलीको भनाइ। यति बेला विभिन्न ठाउँ गाउँ र विभिन्न देशहरूमा पनि यस्तै आन्दोलन चलिरहेको बेला नेपालको आन्दोलनले पनि कुन किराना लैजाने हो अर्थात् यसमा के हुन्छ हुँदैन भन्ने कुराको पुरै नबुझिकन यति बेला जेनजी आन्दोलनका अगुवाहरूले पनि आफ्नो माग उठाएको भन्दै विपक्षी दलहरू असन्तुष्ट रहेका छन्। घाँसबास, शिक्षा, स्वास्थ्यको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने भन्दै जनता सडकमा उत्रिए तापनि तर कुन जुन जोगी आए पनि कानै चिरेको जस्तो जेनजीहरूले पनि केही गर्न नसकेको भन्दै जनताहरू निराश परेको अवस्था देखिएको छ। र यसमा अझ महत्त्वपूर्ण समाचार हेर्ने हो भने गिरिबन्धु टी स्टिल र त्यसपछि भुटानी शरणार्थी काण्ड र काण्डै काण्डले भरिएको हाम्रो देश व्हाइट बडी काण्ड कसरी हेरिँदैछ त? सुशीला कार्की नेतृत्वको सरकारले यी फाइलहरू खोल्छ कि खोल्दैन भन्ने निकै महत्त्वपूर्णका साथ हेरिएको छ। सम्भवतः 2 दिनभित्र केपी ओली र रमेश लेखकलाई सोधपुछका लागि बोलाउने पनि सरकारले तयारी गरेको छ। सोधपुछको लागि मात्र बोलाउने कि यिनीहरूलाई कोठाघरमा ल्याउने भन्ने जेनजीहरूको एकमत देखिएको छ। रवि लामिछानेको सम्भवतः उनको बारेमा पनि निकै महत्त्वपूर्ण समाचार आएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सर्वोच्चलाई गृहमन्त्री लेखकको जवाब, घुसपैठको बल प्रयोग भयो, मेरो भूमिका केही पनि छैन। पूर्व गृहमन्त्री रमेश लेखकले यस्तो विषय परिस्थितिका कारण भदौ 23 गते जेनजी आन्दोलनमा गोली चलेको दावी गरेका छन्। उनले प्रदर्शनकारीहरूले हात हाती हुनुमा आफ्नो पनि कुनै भूमिका नरहेको बताएका छन्। जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने मागसहित दायर रिट निवेदनको जवाबमा तत्कालीन गृहमन्त्री लेखकले 21 जनाको हातहाती हुने गरी भएको बल प्रयोगको जिम्मा लिन अस्वीकार गरेको हो। गृहमन्त्री बहाल रहँदासम्म पदीय हैसियतले जिम्मेवारी पूरा गर्दा गर्दै विषय परिस्थिति सिर्जना भई हिंसात्मक गतिविधि सिर्जना हुन गएको लेखकले लिखित जवाबमा भनेका छन्। त्यसमा मेरो कुनै पनि भूमिका नभएको रिट निवेदन खारेज होस् भन्ने लेखकको चाहना छ। जेनजी युवा समूहले शान्तिपूर्ण हुने भनेको प्रदर्शनमा घुसपैठ भई बानेश्वर स्थित सांसद भवनमा उग्र हिंसात्मक र विध्वंस प्रदर्शन भएको भन्दै उनले त्यसको कारण दुःखदायी र अल्पकालीन घटना भएको जिकिर समेत गरेका छन्। 21 जनाको ज्यान जाने गरी भएको घटनाले आफूलाई अत्यन्त पीडाबोध भएको भन्दै तत्कालीन गृहमन्त्री लेखकले त्यही दिन नैतिकताको आधारमा आफूले राजीनामा दिएको दावी समेत गरेका छन्। राजीनामा दिएको भोलिपल्ट अर्थात् भदौ 24 गते घटेका घटना आफूलाई प्रश्न गर्न नमिल्ने दावी गरेका छन्। उनले लिखित जवाफमा भनेका छन्, तत्कालीन गृहमन्त्रीबाट प्रधानमन्त्रीसम्म राजीनामा दिइसकेको हुँदा भदौ 24 गतेको घटनाबारे मैले पदीय जिम्मेवारी बोक्ने विषय नभएको रमेश लेखकले बताउने गरेका छन्। तर किन अहिलेसम्म सरकारले केही गर्न सकेन त? किन के भइरहेको छ त? आखिर यो देशमा बवन्डर मचाउनेहरू हिँडिरहेका छन्, खुलम खुला गरिरहेका छन्, खुलम खुला छाती खोलिरहेका छन्, उल्टै सरकारलाई आरोप प्रत्यारोप दिइरहेका छन्। तर सरकारले भने अहिलेसम्म एउटा सोधपुछ समेत गर्न सकिरहेको छैन। यसरी हेर्ने हो भने जुन जोगी आए पनि कानै चिरेको भन्ने यही हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसैले पनि यो देशमा गाँस बास कपास शिक्षा स्वास्थ्यको पुनर्स्थापना गर्नको लागि कसले गर्ला त काम? किन यस्तो भइरहेको छ? सुशीला कार्कीले चाह्यो भने 5 दिनमा भ्रष्टाचारी निर्मूलन गर्न सकिन्छ, भ्रष्टाचारीलाई नियन्त्रण गर्न सकिन्छ भन्ने प्रधानमन्त्री आज हुनुहुन्छ। हिजो बिहान त्यसो भन्ने सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ, तर अहिलेसम्म काम भने कछुवाको चाल जस्तै देखिएको छ। सम्झौता अनुमोदन। सरकारले जेनजी समूहसँग बुधबार भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका प्रतिनिधिहरू बीच भएको सहमतिलाई अनुमोदन गर्दै राजपत्र प्रकाशित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। भिजिट भिसा मार्फत विभिन्न देशमा पठाउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागबाट हुने सेटिङ वा दुई ट्राभल कम्पनीमा सञ्चालक मार्फत घुस लेनदेन हुने गरेको भेटिएको छ। यस प्रकरणमा तत्कालीन विमानस्थल अध्यागमन कार्यकालका प्रमुख तीर्थराज भट्टराईलाई 69,80,000 रुपियाँको बिगो दावी गरी भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टराई सहित 7 जनालाई प्रतिवादी बनाएको छ। अशस्त प्राधिकरण। यति बेला नेपाल नागरिक उड्डान प्राधिकरणको अस्तव्यस्तता बढेको छ। उच्च कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेसँगै प्राधिकरणको निर्देशकालयमा स्तर महत्त्वपूर्ण 3 विभाग खाली भएको छ। एनपीएल लुम्बिनी ल्यान्सले दोस्रो संस्करणको Siddhartha Bank Nepal Premier League NPL T ट्र्याक्सद्वारा cricket अर्थात् टियु क्रिकेटमा फाइनलमा पुगेको छ। बिहिबार भएको खेलमा लुम्बिनीले विराटनगर किङलाई 40 रनले हराउँदै फाइनलमा स्थान आफ्नो ओगटेको हो। लुम्बिनी अब फाइनलमा सुदूरपश्चिम रोयलसँग सामना गर्नेछ। सम्पादकसँगको ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू हावा भनेको भकुण्डो जस्तो अर्थात् हावा भरेको भकुण्डो जस्तो भएको बताएका छन्। एमालेको 11औं महाधिवेशनको संघारमा बिहिबार काठमाडौँमा सम्पादकसँगको साक्षात्कारमा अध्यक्ष ओलीले विषय विपक्षित आफूहरूमाथि गरेको आक्रमण संकेत गर्दै आफूले हावा भरेको भकुण्डो जस्तो तुलना गरेका छन्। काङ्ग्रेसको प्रतिनिधि छनौट। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता किशोर प्रसाद सिटौलाको गृह जिल्ला झापा क्षेत्र नम्बर 3 मा उम्मेदवारी सिफारिस प्रक्रियासँगै पार्टीभित्रको विवाद सतहमै पोखिएको छ। आगामी निर्वाचनका लागि क्षेत्रीय समितिले नेता सिटौलाको छोरा श्यामलाई जेनजीको प्रतिनिधित्व भन्दै सिफारिस गरेपछि असन्तुष्ट पक्षहरूले विद्रोहको चेतावनी दिएका छन्। एकता भाँडियो। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच उनेपा बीचको एकता भाँडिएको छ। जेनजी आन्दोलनको भावनालाई समेटेर आगामी निर्वाचन अगाडि नै दुई पार्टी बीच एकता गर्ने संघारमा पुगेको पार्टी यति बेला छताछुल्ल भएको छ। रासपाका एकता छलफल वार्ताहरूले केही पनि निष्कर्ष निकाल्न नसकेपछि सबै छताचुल्ल भएको हो। नेताहरूले एक अर्कालाई आरोप लगाएका छन्। रासपाबाट संवाद समितिका संयोजक रहेका शिशिर खनालले उनेपा पार्टी नै कब्जा गर्ने गरी शर्त राखेपछि एकता सम्भव नभएको जिकिर गरेका छन्। कार्तिक 13 गतेबाट लगातार पेशी चढेको रासपा सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको सहकारी ठगी सम्बन्धी मुद्दा आज पनि स्थगित भएको छ र न्यायाधीश दय तेजनारायण पौडेल र सागर विष्टको इजलासले परेको मुद्दा हेर्न नमिल्ने राखिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्।
बेरोड चचार्दैको नाम पत्र। मालपोत कार्यालयले बेरोज पछ्याउँदै नाममा पत्र काट्न थालेको छ। रियल इस्टेट क्षेत्र तरङ्गित बनेको छ। जग्गा रिजिस्ट्रेसन पास गर्दा तोकिएको भन्दा कम राजस्व तिरेको भन्दै सम्बन्धित जग्गा धनी र व्यवसायी दुवैलाई मालपोत कार्यालयले पत्र काट्न थालेको छ। शेयर बजारमा परिसूचक नेप्से आज सामान्य अङ्कले गिरावट देखिएको छ। नेप्से परिसूचक 1.66 अङ्कले घटेर 2607.37 बिन्दुमा भएको छ। यो अघिल्लो दिनको तुलनामा 0.6%ले गिरावट आएको छ। निकै यी र यस्तै महत्त्वपूर्ण समाचार छन्।
आन्दोलनको क्रममा भएको अत्यधिक बल प्रयोग भएको परिणामस्वरूप घटिएका घटनाहरूलाई हत्या भएको काण्डहरूमा उनीहरूले मानव अधिकार र मानवताको हिसाबले पनि बयान दिनुपर्ने, जवाबदेहिता हुनुपर्ने जेनजीहरूले माग उठाउँदै आएका छन्। जेनजी प्रतिनिधिहरूले नेपाल भ्युजसँग पनि भने अनुसार फौजदारी जवाबदेहिता र वहन गर्नुपर्ने विषय थपिएको हो। यसको अर्थ सरकारमा रहेका शीर्ष नेतृत्वलाई यसको जिम्मेवारी लिनुपर्छ भन्ने हो। छानबिन समितिले मात्र होइन, नियमित अर्थात् प्रहरीबाट समेत तत्काल गृहमन्त्री लेखक र तत्काल प्रधानमन्त्री ओलीमाथि फौजदारी अनुसन्धान गर्नुपर्ने माग समेत पटक पटक जेनजी अगुवाहरूबाट उठ्दै आएको छ। आन्दोलनपछि जेनजीको तर्फबाट प्रधानमन्त्री छनौटदेखि मन्त्रीहरूको लिस्ट बनाउने सुदन गुरुङले त झन तत्काल ओली र लेखकमाथि अनुसन्धान गर्नुपर्ने बताउँदै आएका छन्। अनुसन्धान गर्न नसकेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा समेत पटक पटक गुरुङले माग्दै आएका छन्। प्रहरीले अनुसन्धान तत्काल नगर्ने स्थिति रह्यो, त्यही भएर पनि छानबिन आयोगलाई फौजदारी जवाबदेहिता वहन गर्ने गरी सिफारिस गर्नु भनेर कार्यदेश थपिएको हो। बुधबार सरकार र जेनजी समूह बीच भएको सम्झौताको ड्राफ्ट गर्ने क्रममा सहभागी भएका एक जेनजी प्रतिनिधिले नेपाल भ्यूसँग भने, लेखक नरम, ओलीमाथि कडा विकल्प अपनाउने। छानबिन आयोगले अहिलेसम्म प्रहरी र कर्मचारीहरूलाई बयानमा बोलाए पनि राजनीतिक व्यक्ति कसैलाई पनि बयानमा बोलाएको छैन। आयोग स्रोतका अनुसार प्रशासनिक व्यक्तिहरूको बयान सकेर मात्र राजनीतिक तहको पुगेर बयान लिने तयारी भइरहेको बताइएको छ। तर ओली।